ब्याक टु ब्याक चुनावी सभा स्थगित गरेर किन घर दैलोमा मोडिए रवि र बालेन? गगन थापाको चाल र एमालेको दबावका बीच रासपाको 50 लाख मत जोगाउने अन्तिम दाउ। के रवि बालेनको यो जोडीले प्रत्यक्षमा 50 सिट र समानुपातिकमा 50 लाख मतको असम्भव लक्ष्य भेट्टाउला त? नेपालको राजनीतिक इतिहासमा फागुन 21 एउटा यस्तो मिति बन्दैछ जसले आगामी 5 वर्ष मात्र होइन, आगामी दशकौंको दिशा निर्देश गर्नेछ। अहिले गाउँदेखि सहरसम्म, चिया पसलदेखि सामाजिक सञ्जालका भित्तासम्म एउटै पार्टीको नाम छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। तर यो चर्चा केवल उत्साहको मात्र छैन, यसमा आशंका, डर र ठूलो रणनीतिक दाउपेच पनि मिसिएको छ। रासपाको इलेक्सन रिसर्च टिमले एउटा यस्तो तथ्याङ्क बाहिर ल्याएको छ जसले परम्परागत राजनीतिक शक्तिहरूको जग हल्लाइदिएको छ। प्रत्यक्षतर्फ 50 भन्दा बढी सिट र समानुपातिकमा 50 लाख मत। के यो महत्वाकांक्षा मात्रै हो त? कि नेपाली जनताले साँच्चै नै एउटा साइलेन्ट रिभोल्युसन, मौन क्रान्तिको तयारी गरिरहेका छन्? आज हामी यो भिडियोमा रासपाको त्यो भित्री रणनीतिको फेहरिस्त खोतल्दैछौँ जसले पुराना दलका शीर्ष नेताहरूलाई अनिदो बनाएको छ। जब रासपा सभापति रवि लामिछाने र स्वतन्त्र राजनीतिबाट उदाएका प्रभावशाली व्यक्तित्व बालेन शाह एउटै स्टेजमा उभिए, तब नेपाली राजनीतिमा एउटा नयाँ पावर सेन्टरको जन्म भयो। सुदूरपश्चिमको धनगढीबाट सुरु भएको यो यात्रा केवल चुनावी अभियान मात्र थिएन, यो स्थापित दलहरूका लागि एउटा अल्टिमेटम थियो। धनगढी, सुर्खेत र दाङमा देखिएको त्यो जनसागरले के पुष्टि गर्छ भने जनता अब आश्वासन होइन, डेलिभरी र अनुहार दुवै परिवर्तन गर्न चाहन्छन्। रिसर्च टिमको विश्लेषण अनुसार रवि र बालेनको यो मिलनले देशभरका करिब 30% स्विङ भोटर्स, निर्णय नलिएका मतदातालाई सिधै घन्टीतिर आकर्षित गरेको छ। तर अभियानको उत्कर्षमै किन रोकिए त ठूला सभाहरू? के यो बालेनको स्वास्थ्यको कुरा मात्रै हो कि यसको पछाडि कुनै गहिरो रणनीतिक पराजयको डर लुकेको छ? किन मञ्च छाडेर आँगनतिर मोडिए रवि बालेन? विशाल जनसभाहरूले भिड त देखाउँछन्, तर त्यो भिडलाई भोटमा बदल्न निकै कठिन हुन्छ। रासपाले बिचैमा आफ्ना ठूला सभाहरू स्थगित गरेर डोर टु डोर अभियानमा लाग्नुको मुख्य कारण झापा 5 को बदलिदो समीकरण हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा बालेन शाहले उम्मेदवारी दिएपछि त्यहाँको माहौल महाभारत जस्तै बनेको छ। एमाले आफ्नो सङ्गठन पुरै शक्ति ओलीलाई जिताउन लगाएको छ भने बालेनका लागि स्थानीय रासपा कार्यकर्ताहरूको असन्तुष्टि सम्बोधन गर्नु मुख्य चुनौती बनेको छ। जब आफ्नै घरमा आगो लाग्ने डर हुन्छ तब छिमेकीको आगो निभाउन जानु बुद्धिमानी हुँदैन। त्यसैले बालेन अब आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुने गरी रणनीति परिवर्तन गरिएको छ। यो चालले रासपालाई कतिको फाइदा पुर्याउला त्यो त परिणामले देखाउने नै छ, तर यसले एउटा कुरा चाहिँ प्रश्न पारेको छ, रासपा केवल हावाको भरमा होइन, जमिनको अङ्कगणितको भरमा चल्नेछ। रासपाका लागि सबैभन्दा ठूलो सरप्राइज मधेस प्रदेश बन्ने देखिएको छ। विगतमा मधेस केन्द्रित दलहरूको पकड रहेको यो क्षेत्रमा अहिले घन्टीको लहरले पुरानो पहिचानवादी राजनीतिलाई चुनौती दिएको छ। जनकपुरको त्यो ऐतिहासिक रोड सो र बालेनको मधेस यात्राले त्यहाँका युवाहरूलाई एउटा नयाँ सपना देखाएको छ। रासपाको आन्तरिक रिपोर्टले मधेसका 32 मध्ये 6 सिटमा क्लिन जित र अन्य 10 सिटमा कडा प्रतिस्पर्धा हुने देखाएको छ। तर अर्कोतिर कर्णाली प्रदेश र रासपाका लागि अझै पनि फलामको चिउरा साबित भएको छ। सङ्गठनको अभाव र भौगोलिक विकटताका कारण त्यहाँ 12 सिटमध्ये 1 वा 2 सिटमा मात्रै रासपाको सम्भावना देखिनुले यो पार्टी अझै पनि सहरी र सुगम क्षेत्रकै पार्टी हो कि भन्ने प्रश्न उब्जाएको छ। यद्यपि हुम्लाकी टासी लाहाजौम जस्ता उम्मेद्वारले देखाएको साहसले रासपालाई हिमाली भेगमा खाता खोल्ने आशा भने दिलाएको छ। लुम्बिनी र गण्डकी रासपाका नयाँ गढहरू। लुम्बिनी प्रदेशका 26 सिटमध्ये 11 सिट जित्ने रासपाको दाबी सामान्य छैन। रूपन्देही, दाङ र बाँके जस्ता ठूला जिल्लाहरूमा रासपाले अघिल्लो पटकभन्दा निकै सुदृढ सङ्गठन बनाएको छ। विशेष गरी दाङका 3वटै क्षेत्र र रूपन्देहीका 2, 3 र 5 नम्बर क्षेत्रमा रासपाको पकड बलियो देखिएको छ। त्यस्तै गण्डकी प्रदेशमा 18 मध्ये 8 सिटको आकलन गरिएको छ। कास्कीका 3वटै क्षेत्रमा रासपाको क्लिन स्विप हुने सम्भावना र तनहुँ 1मा रहेको पकडले गण्डकीलाई रासपाको सेफ जोन बनाएको छ। तर यहाँ पनि एउटा समस्या छ। मनाङ र म्याग्दी जस्ता जिल्लामा उम्मेद्वार नै नहुनु वा महावीर पुन जस्ता स्वतन्त्र व्यक्तित्वलाई समर्थन गर्नुले रासपाको साङ्गठनिक रिक्ततालाई प्रष्ट पार्छ। बागमतीको अङ्कगणित र काठमाडौँको साख जोगाउने चुनौती। बागमती प्रदेश जहाँ 13वटा निर्वाचन क्षेत्र छन्, त्यहाँ रासपाले 15 सिटको लक्ष्य राखेको छ। काठमाडौँका 10 मध्ये 5वटा क्षेत्रमा रासपाको जित लगभग पक्का पक्कै जस्तै देखिन्छ। तर काठमाडौँ 2 जहाँ अघिल्लो पटक सोभिता गौतमले जितेकी थिइन्, त्यहाँ अहिले राप्रपाकी कुन्ती देवी पोखरेल र एमालेको बलियो उपस्थितिले रासपालाई रक्षात्मक बनाएको छ। ललितपुर र भक्तपुरमा रासपाले अघिल्लो साख गुमाउन सक्ने आन्तरिक रिपोर्टले देखाएको छ। चितवनका 3वटै क्षेत्रमा भने रासपा अजय जस्तै देखिएको छ। मकवानपुर, धादिङ र नुवाकोटमा पनि रासपाले राम्रो नतिजाको अपेक्षा गरेको छ। बागमतीको यो नतिजाले नै रासपाको केन्द्रको हैसियत तय गर्नेछ। गगन थापा फ्याक्टर, कङ्ग्रेसको काउन्टर अट्याक। रासपाको बढ्दो प्रभावलाई रोक्न नेपाली कङ्ग्रेसले चालेको गगन थापा कार्ड निकै प्रभावकारी देखिएको छ। रासपाका रिसर्च टिमकै सदस्यहरू स्वीकार्छन् कि गगन थापाको सक्रियता र कङ्ग्रेसभित्रको युवा नेतृत्वको उदयले रासपातिर बग्न लागेको युवा सेन्टिमेन्टलाई कङ्ग्रेसतिरै फर्काइदिएको छ। कतिपय जिल्लामा रासपाका उम्मेद्वार र कार्यकर्ताहरू राजीनामा दिएर कङ्ग्रेस प्रवेश गर्नु रासपाका लागि ठूलो क्षति हो। सुरुमा कङ्ग्रेसलाई तेस्रो शक्ति ठानिएको भए पनि अहिलेको ट्रेन्डले कङ्ग्रेस दोस्रो शक्तिको रूपमा उक्लने र रासपाको एकल बहुमतको सपनालाई गाह्रो पार्ने देखिएको छ। एमालेलाई मुख्य शत्रु मानेको रासपाका लागि अहिले कङ्ग्रेस नै सबैभन्दा ठूलो तगारो बनेर उभिएको छ। सङ्गठनको अभाव र मत संरक्षणको सङ्कट। माहौल छ तर मत जोगाउने मान्छे छैनन्, यो रासपाका एक नेताको गम्भीर स्वीकारोक्ति हो। चुनाव जित्न क्रेजले मात्रै पुग्दैन, बुथ नियन्त्रण र मत सर्वेक्षण गर्ने सङ्गठन चाहिन्छ। एमाले र कङ्ग्रेससँग दशकौँको पुरानो कमिटी प्रणाली छ, जो मतदातालाई घरबाट निकालेर मतदान केन्द्रसम्म लैजान माहिर छन्। रासपाका मतदाता प्राय स्वतन्त्र र विवेकशील छन्, जो लाइनमा बस्न झर्को मान्न सक्छन् वा अन्तिम समयमा प्रभावित हुन सक्छन्। यदि रासपाले आफ्ना 50 लाख मतदातालाई मतदान केन्द्रसम्म पुर्याउन सकेन भने त्यो 50 लाखको सङ्ख्या केवल कागजमा मात्रै सीमित हुनेछ। मत संरक्षण गर्न नसक्नु रासपाको सबैभन्दा ठूलो कमजोरी हो। झापा 5 को महाभारत, ओली भर्सेस बालेन। यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै झापा 5 को भिडन्त हो। केपी शर्मा ओली जो नेपाली राजनीतिको एक चतुर खेलाडी हुनुहुन्छ, उहाँको विरुद्धमा बालेन शाहको उम्मेदवारीले एउटा वैचारिक युद्धको सङ्केत गरेको छ। रासपाले दाबी गरेको छ कि बालेनले त्यहाँ सहजै जित्नेछन्, तर एमालेको ग्राउन्ड रियालिटी फरक छ। ओलीको झापामा उनले गरेका विकास निर्माण र उनको व्यक्तिगत प्रभावलाई चिर्न बालेनका लागि त्यति सजिलो छैन। यो चुनावले यो पनि तय गर्नेछ कि नेपाली राजनीतिमा अब अनुभव र विचार चल्छ कि जोस र नयाँपन। यदि बालेनले जिते भने त्यो व्यवस्था परिवर्तनको सङ्केत हुनेछ र यदि ओलीले जिते भने त्यो पुराना दलहरूको पुनरागमनको सन्देश हुनेछ। के इतिहास दोहोरिएला? रासपाले अघि सारेको 50 सिट र 50 लाख मतको लक्ष्य पुरा भयो भने नेपालमा एउटा नयाँ युगको सुरुवात हुनेछ। यसले केवल नयाँ सरकार मात्र दिने छैन, यसले नेपालका पुराना दलहरूलाई सुध्रन वा सिद्धिन अन्तिम मौका दिनेछ। तर चुनाव भनेको केवल सेन्टिमेन्ट होइन, यो अङ्कगणित, सङ्गठन र रणनीतिको खेल पनि हो। रवि र बालेनको यो जोडीले फागुन 21 गतेसम्म यो वेबलाई जोगाउन सक्छ कि सक्दैनन्, विपक्षीका हरेक प्रहारलाई कसरी चिर्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा जनताले दिएको मतलाई कसरी सुरक्षित गर्छन्। परिवर्तनको घन्टी बजिसकेको छ। अब यो घन्टीले सिंहदरबारमा नयाँ सारथी निम्त्याउँछ वा केवल सडकको आक्रोश बनेर मात्र रहन्छ, त्यसको फैसला अब तपाईँ हाम्रै हातमा छ। फागुन 21 गते केवल भोट हाल्ने दिन मात्रै होइन, यो नेपालको भविष्य लेख्ने दिन पनि हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।